दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। म साथमा छु सञ्चिता श्रेष्ठ। नेपाल टाइम्स समाचारमा आज हामी नेपालको मौलिक पर्व क्वाँटी खाने पूर्णिमामा खाने गेडागुडीका लागि समेत विदेशकै भर पर्नुपर्ने खबर लिएर आएका छौं। नेपालमा हरेक जात जाति भाषा भाषीका आफ्नै चाडपर्व छ र ती चाडपर्वमा खाने परिकार पनि प्राय फरक फरक हुने गरेका छन्। सेलरोटी, मालपुवा, तिलको लड्डु, क्वाँटी, यमोरी, बगिया, सेवै भन्नासाथ हामीलाई पर्वको नाम याद आउँदछ। यस्तै तागाधारीहरूले आजको दिन मनाउने एक चाड हो जनै पूर्णिमा र रक्षाबन्धन। यस्तै विशेष गरी तराईमा मनाइने राखी पर्व पनि धेरै क्षेत्रमा मनाइन थालिएको छ। जनै फेर्ने र रक्षाबन्धन लगाउनेहरूले आज क्वाँटी पूर्णिमा पनि मनाउँदैछन्। जनै पूर्णिमा भारतमा पनि मनाइन्छ, तर क्वाँटी खाने चलन भने नेपालको मौलिक परम्परा हो। हरेक वर्ष झै जनै पूर्णिमा एवं रक्षाबन्धनका दिन विशेष खानेकुरामा पर्दछ क्वाँटी। अन्य पर्वहरूका आफ्नै विशेष परिकार भए जस्तै क्वाँटी पनि रक्षाबन्धन विशेष परिकार हो, जुन स्वास्थ्यको हिसाबले पनि निकै उपयोगी र महत्त्वपूर्ण मानिन्छ। परापूर्वकालदेखि नै जनै पूर्णिमाका दिन क्वाँटी खाने प्रचलन रहेको बताइन्छ। क्वाँटी शब्द नेपाल भाषाको क्वाँती शब्दबाट बनेको भन्ने पनि भनाइरहेको छ। जसअनुसार क्वाँको अर्थ तातो र तीको अर्थ झोल वा सुप भएकाले यसलाई समास गरी क्वाँटी भनिएको हो। यसकारण पनि क्वाँटीको अर्थ गेडागुडीको तातो सुप बुझ्न सकिन्छ। क्वाँटीमा 9 थरीका गेडागुडीको मिश्रण गरिन्छ। यसलाई भिजाउने, टुसा उमार्ने र पकाउने विधि छ। सिमी, केराउ, चना, मटर, राजमा, बोडी, भटमास, मुङ दाल लगायत थरी थरीका गेडागुडीलाई टुसा उम्रने सफा पानीमा भिजाउने चलन रहेको छ। टुसा उम्रेपछि विशेष तरिकाले पकाउने गरिन्छ। क्वाँटी खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रैदेखि नै तापको सञ्चार गर्छ भन्ने धार्मिक एवं आयुर्वेद शास्त्रीय मान्यता छ। विभिन्न थरीका गेडागुडी मिसाएर बनाइएको क्वाँटीको रस खाएमा शरीरमा रोग प्रतिरोधी क्षमता वृद्धि हुने र यसबाट चिसो गाडिएर लाग्ने रुगाखोकी जस्ता रोग पनि निको हुने बताइन्छ। तर नेपालको मौलिक परम्परा भए पनि पछिल्लो समय भने क्वाँटीका लागि आवश्यक पर्ने गेडागुडीका लागि नेपाल अन्य मुलुकहरूमा निर्भर हुनुपर्ने अवस्था छ। गत आर्थिक वर्ष 2080-81मा 21 अर्ब 4 करोड 18 लाख रुपैयाँ बराबरको 2,19,177 टनको हाराहारीमा विभिन्न प्रकारको गेडागुडी र दाल नेपालमा आयात भएको छ। जनै पूर्णिमामा खाइने 9 प्रकारको गेडागुडी पनि यसै भित्र पर्छन्। क्वाँटीमा मुख्य गरी मास, भटमास, मुङ, ठुलो केराउ, मर्स्याङ चना, सिमी, टाटे सिमी र बोडी मिसाइन्छ। क्वाँटीमा मिसाइने कुनै पनि गेडागुडीमा नेपाल आत्मनिर्भर नभएकाले खपतको अधिकांश हिस्सा आयात नै गर्नुपर्छ। भन्सार विभागको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्ष 2079-80मा 14 अर्ब 8 करोड 38 लाख 65 हजार रुपैयाँ बराबरको विभिन्न प्रकारको गेडागुडी र दाल नेपालमा आयात भएको थियो। यस्ता गेडागुडी मध्ये अधिकांश हिस्सा भने क्यानाडा, अस्ट्रेलिया र म्यानमारबाट आयात हुन्छ। यी तीन मुलुक बाहेक भारत, रुस, युक्रेन, अमेरिका, खाडी मुलुक, अर्जेन्टिना, चीन र टर्की लगायतका मुलुकबाट पनि थोरै थोरै परिमाणमा यस्ता गेडागुडी आयात हुन्छ।